जब हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा ख्रिस्ट हुनुहुन्न, जब हाम्रो जीवनको सर्वोत्कृष्ट कुरा येशू हुनुहुन्न, जब हामीले खोजेको कुरा, जब हामीले चाहेको कुरा, हाम्रो जीवनको सर्वोत्कृष्ट कुरा चाहिँ जब येशू हुनुहुन्न, हामीले पहिलो प्रेम गुमाउँछौँ। अनि प्रभुले भन्नुहुन्छ यहाँ, त्यस्तो भएमा म तिम्रो सामदान त्यसको ठाउँबाट हटाउँछु। सामदान भनेको परमेश्वरको वचनको प्रकाश। अनि त्यो कुराले जब पहिलो प्रेम हामी गुमाउन थाल्छौँ, त्यसले चाहिँ यहाँ के खतरा के छ भने हामी उहाँको वचनको ज्योति गुमाउँछौँ, उहाँको अगुवाई गुमाउँछौँ। परमेश्वर हामीसँग बोल्न छोड्नुहुन्छ, उहाँको वचन हामी कहाँ आउँदैन, उहाँको गाइडेन्स हामी कहाँ आउँदैन, उहाँको शक्तिको अभिषेक हामी कहाँ आउँदैन, उहाँको आत्माको भरपुरी हामी कहाँ आउँदैन, उहाँबाट प्रकाश हामी कहाँ आउँदैन, उहाँबाटको वचनको शक्ति हामीलाई डोर्याउन छोड्छ प्रिय। अनि मानिसहरू हराउँछ, अनि मानिसहरू असफल हुन्छ। अनि हाम्रो आत्मिक जीवन, हाम्रो क्रिस्चियन जीवन आशिष त होइन, धन्यवादी कुरा होइन, दलदलमा, आवश्यकतामा, रोग बिमारमा, कष्टमा, पापमा गएर, नराम्रो बाटोमा गएर, खराब कुरामा गएर ठोकिएर त्यही सिक्किन्छ। अति थोरै नै यसरी प्रार्थना गर्छ, प्रभु मलाई मेरो जीवनमा सबैभन्दा बढी तपाईँको खाँचो छ, म तपाईँमा आउन्छु, मलाई तपाईँको खाँचो, म तपाईँलाई चाहन्छु, म अरू कुरा होइन, म तपाईँलाई चाहन्छु। यसरी हाम्रो प्रार्थना यो होस् प्रिय, प्रभु म तपाईँलाई चाहन्छु। हालेलुया। Lord, I need you. मलाई तपाईँको खाँचो छ, मेरो परिवारमा तपाईँको खाँचो छ, मेरो मण्डलीमा तपाईँको खाँचो छ, मेरो जीवनमा तपाईँको खाँचो छ, मेरो जीवनमा तपाईँ आउनुहोस्। जब येशू हाम्रो बिचमा आउनुहुन्छ, जब येशूले हाम्रो बिचमा उहाँको उपस्थिति दिनुहुन्छ, जब येशूले उहाँको आत्मा, उहाँको शक्ति, उहाँको अभिषेक, उहाँको उपस्थिति हामीलाई पठाउनुहुन्छ, मैले सधैँ चर्चमा भन्ने गर्छु प्रिय हो, येशू रित्तै हामी कहाँ आउनुहुने छैन। हालेलुया। उहाँ रोगीहरूका चङ्गाइ लिएर आउनुहुनेछ। हालेलुया। उहाँ गरिबहरूका आशा लिएर आउनुहुनेछ, लडेकाहरूलाई उठाउन आउनुहुनेछ, अन्धकारका ज्योति लिएर आउनुहुनेछ, आशा नभएकोमा आशा लिएर आउनुहुनेछ, मृत्युमा परेकाहरूका जीवन लिएर आउनुहुनेछ, नरकमा गइरहेकाको बिचमा उद्धार, मुक्ति, पापको क्षमा लिएर आउनुहुनेछ, रुनेहरूका माझमा आशा, हाँसो लिएर आउनुहुनेछ। हालेलुया। उहाँ रित्तै आउनुहुने छैन। हार्नेहरूको बिचमा विजयलाई लिएर आउनुहुनेछ, अभावमा परेकाहरूको बिचमा प्रशस्तता लिएर आउनुहुनेछ। हामी जुनसुकै अवस्थामा किन नपरौँ प्रिय, हामीले हाम्रो समस्यामा यो गर त्यो गर भन्नु पर्दैन। एउटा प्रार्थना होस्, प्रभु म तपाईँलाई चाहन्छु, Lord, I need you. Enough. त्यतिमा काफी छ। जब उहाँ तपाईँ कहाँ आउनुहुन्छ, उहाँ रित्तै आउनुहुन्छ। आमेन। सो शैतान चाहिँ चोर्न, मार्न, नाश गर्न आउँछ। येशू चाहिँ हामीलाई जीवन दिन, प्रशस्त मात्रामा जीवन दिन आउनुहुन्छ। त्यो कुरा याद गर्नु।